भदौ 24 गते काठमाडौँ उपत्यका सहित देशभर विध्वंस मचियो। विध्वंसकारीले सरकारी तथा निजी भौतिक संरचना कब्जामा लिई लुटपाट, तोडफोड र आगजनी गरे। मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित अधिकांश सरकारी भवन खरानी भए। आन्दोलनका नाममा निजी स्वार्थका लागि प्रतिशोध साध्ने काम भयो। कैदीबन्दीलाई जेलबाट निकाल्ने, भाटभटेनी लुट्नेदेखि आफूलाई रिस उठेका व्यक्तिको घरमा आगो जोस्दै हिँड्ने तहमा अराजकता फैलियो। यही मेसोमा केही व्यक्तिले सिंहदरबारभित्र रहेको देशकै पहिलो प्रसारण सेवा रेडियो नेपाल कब्जामा लिएका थिए। देश जलिरहेको संवेदनशील घडीमा रेडियो नेपालकै पूर्व कर्मचारी हरिशरण लामिछानेले यस्तो कुकर्म गरेका हुन्। सहकारी ठगी प्रकरणमा जेल परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भूपू गृहमन्त्री रवि लामिछानेका सहोदर दाजु हुन् उनी। रेडियोका एकजना बहालवाला कर्मचारीसँग मिलेर उनले प्रसारण कब्जामा लिएको बताइएको छ। बताइए अनुसार हरिशरणले राजेन्द्र विक्रम शाहीको इमान्दारितालाई दुरुपयोग गरे। राजावादी भनी चिनिएका उनी बेलुकीको सिफ्टमा समाचार भन्ने करारका कर्मचारी हुन्। पहिले रेडियो नेपालमा स्थायी जागिरे उनी पछि एनटिसीमा गएका थिए। अहिले करार वा सिफ्ट बेसमा काम गरिरहेको एक कर्मचारीले बताए। हरिशरण भने 30 वर्ष जागिर गरेर सबै सुविधा लिई रिटायर भएका हुन्। अवकाशपछि पनि नियमित जस्तो रेडियो नेपाल गइरहन्थे। सो दिन साँझ 5:30 बजेदेखि झण्डै 20 मिनट प्रसारण नियन्त्रणमा लिएर उनले आफू खुसी भाषण छाटेको प्रमाण भेटिएको छ। स्मरणीय छ, यता दाजु हरिशरणले सरकारी प्रसारण कब्जामा लिएर आन्दोलनकारीलाई उक्साउनु अघि भाइ रवि नख्खु जेलबाट नक्कली पत्र बनाएर फरार भइसकेका थिए।